नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आम सञ्चारका माध्यमहरूले राजनीतिक विषयलाई भन्दा विकासका विषयहरूलाई प्रमुख समाचारका रूपमा स्थान दिनुपर्ने सहरी विकास मन्त्री नारायण खड्काले बताउनु भएको छ। लगायत महानगर क्षेत्रभित्र भएका विभिन्न गतिविधि समेटेर तयार पारिएका सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। लागौँ सामग्रीतर्फ। राजनीतिक विवाद र कलहका विषयमा मात्र समाचार प्रकाशन प्रसारण भइरहँदा जनतामा राजनीतिक दल र उनीहरूले देशका लागि गर्न सक्ने कामका विषयमा जनतामा नकारात्मक असर पुगेको बताउँदै सहरी विकास मन्त्री नारायण खड्काले आम सञ्चार माध्यम सीमित व्यक्ति र विषयलाई मुख्य समाचार बनाउने अवस्थाबाट गुज्रिनु नहुने तर्क राख्नुभएको छ। फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्र र विकास पत्रकार मञ्च फोडेजले संयुक्त रूपमा आयोजना गरेको फोहोर मैला व्यवस्थापनमा सञ्चारकर्मीको भूमिका विषयक अन्तर्क्रियामा मन्त्री खड्काले यस्तो धारणा राख्नुभएको हो।
तिनै पोलिटिकल न्युज, तिनै चार पाँचजना व्यक्तिको बारेमा मात्रै फ्रन्ट पेज न्युज सधैँभरि चाहिँ यता यता टाउका भयो, कहिले तपाईँको चाहिँ झगडा गरे भन्छन्, कहिले मिले भनेका छन्, कहिले के भनेका छन्। यो किसिमदेखि अब हामीले ट्रेन्ड बदलेर अब बिस्तारै यहाँको हाम्रो होल पिपुलको धारणालाई चाहिँ अब डेभलपमेन्टतिर मोड्नको लागि यहाँको शक्तिशाली कदमहरू कलमहरू चाल्नु पर्यो।
अन्तर्क्रियामा बोल्दै राष्ट्रिय सूचना आयोगका आयुक्त कृष्णहरि बास्कोटाले फोहोर उत्पादकलाई व्यवस्थापनमा जिम्मेवार बनाउन हानिकारक फोहोर उत्पादन र व्यवस्थापन सम्बन्धी सूचना खोज्न सम्बन्धित कार्यालय प्रमुखबाट सहयोग प्राप्त नभए आयोगले सहयोग गर्ने बताउनु भएको थियो।
प्रत्येक नगरपालिकाले फोहोर उठाउन कुन बेला आइन्छ, फोहोर कति बजेसम्म सिट्ठी पर्छ, त्यो फोहोर कसरी कसरी कुन प्रक्रियाबाट दिनुपर्ने हो, फोहोर राख्ने भाँडाहरू के के हुन्, त्यस बापतमा के हुन्छ भन्ने सबै कुरा चाहिँ नगरपालिकाले जानकारी दिन सके राइट टु इन्फर्मेसन हुन्थ्यो। अर्को फोहोर चाहिँ उत्पादन हुने चिज के हो, के चिज चाहिँ रोक्न पर्ने हो, कसले के के चिज ल्याएर नेपालमा फोहोर बनाइरहेको छ, त्यो कुरा चाहिँ तपाईँले पत्रकार साथीलाई के हुन्छ भने अलिअलि त आवश्यक पऱ्यो तपाईँले चाहिँ सम्बन्धित निकायसँग सूचना माग गर्नु पर्यो। तीर्थले नै भन्नुभयो जम्मै ब्याट्री आइरहेको छ, कसले ब्याट्री आइरहेको छ, ब्याट्री ल्याउने चाहिँ मनुवा को होला, तपाईँको नाम थाहा पाउन।
अन्तर्क्रियामा कार्यपत्र प्रस्तुत गर्दै सहरी विकास मन्त्रालय वातावरण व्यवस्थापन शाखाका प्रमुख केदारमान प्रजापति र फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रका कार्यकारी निर्देशक डाक्टर सुमित्रा अमात्यले वातावरणीय सुधारका लागि क्षेत्रगत साझेदारिता अभिवृद्धि गर्ने क्रममा सञ्चार माध्यमको सहभागिताले सोच निर्माण, परिमार्जन तथा व्यवस्थापन खर्चमा न्यूनता आउने जस्ता पक्षमा ठोस योगदान पुग्ने बताउनु भएको थियो।
अहिले हाम्रो नगरपालिकाको सङ्ख्या 91 पुगेको र यसले के हुन्छ भने नगरपालिकालाई चाहिँ थप चुनौती पनि हुने भयो, किनभने सबै नगरपालिकाले चाहिँ अब ल्यान्डफिल साइटको चाहिँ यो व्यवस्था सञ्चालन गर्ने चाहिँ सजिलो पनि हुँदैन।
सहरमा कति किसिमका फोहोरहरू निस्किन्छ भन्दाखेरि एउटा सलिड वेस्ट, ठोस फोहोर, अर्को लिक्विड वेस्ट जुन हामीले विभिन्न कल कारखानाबाट लिक्विड वेस्ट आउँछ भने एउटा ग्यास वेस्ट, ग्यासियस वेस्ट भन्छौँ हामी। तीन किसिमको फोहोर भन्यो भने हामी पर्टिकुलरली आज हामी सलिड वेस्टमा बसिरहेका छौँ। लिक्विड ढलहरूको कुरा जुन छ त्यो समस्या, त्यो पनि एउटा वेस्टको समस्या हामी छौँ। यसरी तीन किसिमको फोहोरहरू हामीले पाइरहेका छौँ।
सञ्चार माध्यमहरूमा विकास विषयमा समाचार प्रकाशन प्रसारण हुने गरे पनि त्यस्ता विषयमा नियमित खबरदारी गर्न नसकिएको बताउँदै कार्यपत्र मार्फत वातावरण पत्रकार समूहका पूर्व अध्यक्ष तीर्थ कोइराला र विकास पत्रकार मञ्चका अध्यक्ष गोपीकृष्ण ढुङ्गानाले विकास समाचारलाई सञ्चार माध्यमहरूले मुख्य समाचार बनाउन थाल्नुपर्ने खाँचो देखाउनु भएको थियो।
फोहोर स्रोतमै कम गर्ने उपायहरूको खोजी सबभन्दा बढी उपयुक्त हुन्छ भन्ने हामीले अलिकति मिडियाले चाहिँ नि ध्यान दिनुपर्छ जस्तो लाग्छ।
विकास सँगसँगै जोडिएको अर्को एउटा महत्त्वपूर्ण पाटो भनौँ अथवा सूचक भनौँ, यो चाहिँ फोहोर मैला। हुन त विकाससँग थुप्रो विषयहरू जोडिएका छन्, त्यो मध्ये पनि यदि सहर सफा गर्ने हो भने अथवा विकासको एउटा मापदण्डमा हामी पुग्ने हो भने फोहोरलाई पन्छाएर, फोहोरलाई नेग्लेक्ट गरेर हामी अगाडि बढ्न पक्कै सक्दैनौँ।
अन्तर्क्रियाबाट प्राप्त सुझाव तथा उठान गरिएको विषयको निष्कर्षका रूपमा वातावरणीय मुद्दा विकास व्यवस्थापनसँगको सम्बन्ध अन्तर्वस्तुमा जनसाधारणलाई नियमित सूचना तथा जानकारी पुर्याउन मञ्च र केन्द्रको अगुवाईमा नियमित कार्यक्रम तर्जुमा गर्ने, सूचनाको हक सम्बन्धी व्यवस्थालाई फोहोर मैला व्यवस्थापन कार्यसँग अन्तर सम्बन्धित बनाउने विषयमा काम गर्ने लगायतका निष्कर्ष तथा अबको बाटोको रूपमा देखाइएको थियो। उपत्यका भएर बग्ने नदीहरूमा नियमित गरिएको सरसफाईबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न काठमाडौँ महानगरपालिकाको भूमिका बढाउनु पर्ने सरोकारवालाहरूले बताएका छन्।
गएको शनिबार बागमती नदीको 91औं हप्ता, विष्णुमती नदीको 36औं हप्ता र रुद्रमती नदीको 52औं हप्ताको सरसफाईका क्रममा सहभागी अधिकारी तथा जनसाधारणले अहिलेसम्म भएका प्रगतिलाई जोगाउन महानगरले खेलेको भूमिकालाई बढाउनु पर्ने खाँचो औल्याएका हुन्। सरसफाई कार्यक्रमको निरन्तरताका लागि आयोजना हुने बैठक तथा छलफलमा पनि महानगरको नेतृत्वले मात्र क्षेत्रगत समन्वय हुन सक्ने विषय महत्वका साथ उठ्ने गरेका छन्। काठमाडौँ भएर बग्ने प्रमुख तीनवटा नदीमध्ये बागमती नदीको सरसफाईका लागि नेपाल सरकारका मुख्य सचिवको नेतृत्वमा काम भइरहेकोले बाँकी दुईवटा रुद्रमती र विष्णुमती नदी सफाई अभियानको नेतृत्व महानगरका प्रमुख तथा कार्यकारी अधिकृतले गर्नुपर्छ भन्ने आवाज बलियो बन्दै गइरहेको पाइन्छ। यसरी प्राप्त भएका सुझावहरूलाई मनन गर्दै तथा सहरको स्वच्छता कायम गर्ने महानगरको दायित्वलाई पूरा गर्न आफू सक्रिय रहेको गएको शनिबार विष्णुमती नदीको सरसफाईमा पुग्नुभएका महानगरका प्रमुख तथा कार्यकारी अधिकृत पूर्णभक्त तण्डुकारले बताउनुभयो।
बागमतीसँग जोडिने, बागमतीसँग मिसिने सहायक नदीहरू यो ऐतिहासिक र धार्मिक महत्त्वका हाम्रा विष्णुमती, रुद्रमती, इक्षुमती, मनोहरा यी खोलाहरू पनि क्रमशः सफा गर्दै जाने चाहिँ हाम्रो प्रयास छ, महानगरपालिकाको उद्देश्य छ।
बागमती नदी बाहेक अन्य दुई ठूला सहित सहायक नदीमा जनसहभागिता कम भएको टिप्पणीप्रतिको प्रतिक्रियामा महानगरका प्रमुख आगामी हप्ताबाट सहभागिता बढ्नेमा आशावादी देखिनुहुन्छ।
हामी मात्र होइन, यहाँका स्थानीय जनताहरू, स्थानीय निवासीहरूलाई पनि हामीले जबसम्म उहाँहरूलाई सचेत गराएर यो सफाई अभियानमा उहाँहरूको चाहिँ संलग्नता, सक्रिय संलग्नता गराउन सक्दैनौँ, तबसम्म यो सफाई अभियानले पूर्णता पाउँदैन। त्यसोसले गर्दाखेरि हामी काठमाडौँ महानगरपालिका लगायत अन्य नयाँ नगरपालिकाहरूलाई पनि यस अभियानमा, महान अभियानमा सक्रिय सहभागिता र सक्रिय चाहिँ भूमिका खेल्नलाई हामी आह्वान गर्न चाहन्छौँ।
नदी सरसफाईका क्रममा मानवीय बसोबास, स्थानीय कल कारखाना तथा उद्योग मानवीय आचरणका आधारमा परिणाम धेरै थोरै हुने गरेको छ। पछिल्लो तथ्याङ्क अनुसार अभियानका क्रममा बागमती नदीबाट मात्र हालसम्म करिब 2000 मेट्रिक टनभन्दा बढी फोहोर सङ्कलन गरी अन्तिम व्यवस्थापन गरिसकिएको छ। त्यसोभए काठमाडौँ उपत्यकाको एकीकृत एवं दिगो फोहोर मैला व्यवस्थापनका लागि साझेदारिता अभिवृद्धि गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। काठमाडौँ सहरको फोहोर मैला व्यवस्थापन अभ्यासका सन्दर्भमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
35 लाख मान्छेलाई सोध्यो भने तपाईँलाई फोहोरमा बस्नु मनपर्छ कि सफा ठाउँमा भनेर भन्यो भने मलाई लाग्छ 35 लाख मान्छेले के भन्नुहुन्छ भन्नुहोस् त? सफा। सबै बस्न चाहिँ चाहने, तर फोहोर कसरी भयो?
अब नगरपालिकाहरूले हामीले निर्देशन पनि दिएका छौँ, लेखेरै पठाएका छौँ। कुनै कुनै कुरालाई चाहिँ प्रब्लमलाई सकेसम्म त्यहीँ सल्भ गर्नु।
हरू बनाउने, फुलबारीहरू लगाउने त्यो प्रणालीहरू विकास गर्न सक्यो भनेदेखि चाहिँ फोहोर मैला घर घरमै व्यवस्थापन गर्न सकिँदो रहेछ।
यो बिन डिस्ट्रिब्युसन कार्यक्रम धेरै ठुलो कुरा नभए पनि तर यसमा धेरै महत्त्व राख्छ यसले।
फोहोर मैला व्यवस्थापनमा काठमाडौँ उपत्यकाभित्र संस्थागत रूपमा काम थालनी भएको 95 वर्ष भइसकेको छ। अर्थात् सहरका सडक सफा गर्न अड्डा खोलेर काम सुरु गरेको विक्रम सम्वत 1976 साल पौष 3 गतेबाट हो। यस अवधिमा भौतिक, सामाजिक, राजनीतिक तथा आर्थिक क्षेत्रमा धेरै परिवर्तन भए, तर फोहोर मैला व्यवस्थापन अभ्यास भने अहिलेसम्म पनि सिकाइकै विषय बनिरहेको छ।
ए जा जा त्यहाँ त्यो फोहोर त्यहाँ लगेर उता लगेर फ्याँक भन्ने होइन कि आफूले लगेर फ्याँक्ने, त्यसपछि अर्कोलाई ल अब यहाँ नफ्याँक्नु, फ्याँक्यो भने चाहिँ मैले त्यो टिपेर राख्नु लगाउँछु भने अर्कोचोटि चाहिँ टिपेर राख्नु लगाउनु। पहिलोचोटि आफूले गरेर देखाउने, त्यसपछि अरूलाई सफा गर्न लगाउने।
भोलिका दिनमा त हामीले मेट्रो काठमाडौँ होल भ्यालीभित्रको एउटा मेट्रो बनाउनु पर्ने हुन्छ, यसको मोडालिटीको बारेमा चिन्तन गर्न सकिन्छ। त्यसो भएको हुनाले अब नगरपालिकाहरूले हामीले निर्देशन पनि दिएका छौँ, लेखेरै पठाएका छौँ। कुनै कुनै कुरालाई चाहिँ प्रब्लमलाई सकेसम्म त्यहीँ सल्भ गर्नु पर्यो।
अहिले काठमाडौँको सहरी क्षेत्रमा जीवनयापन गर्ने व्यक्तिमध्ये कुन क्षेत्रका व्यक्तिले कति परिमाणमा दैनिक फोहोर उत्पादन गर्छन् भन्ने दुरुस्त तथ्याङ्क आकलन गर्न नसकिए पनि औसतमा 400 ग्राम फरक प्रकृतिको फोहोर निष्कासन भइरहेको अधिकारीहरूले बताएका छन्।
यसरी उत्पादन भएको फोहोरको केही प्रतिशत भाग फोहोर उत्पादक आफैले कम उत्पादन गर्ने, केही प्रतिशत आफै व्यवस्थापन गर्ने हो भने महानगरले फोहोर मैला व्यवस्थापनमा गर्दै आएको समय, खर्च तथा प्रशासनिक, सामाजिक लगायतका दबावको आधा भाग आफै व्यवस्थापन हुन सक्ने देखिएको छ। सहर सुन्दर बनाउने दायित्वलाई पूरा गर्न महानगरले अहिले वातावरणीय सुधारका कामलाई फोहोर मैला व्यवस्थापन ऐन 2068 का प्रावधान अनुरूप अघि बढाइरहेको छ। ऐन कार्यान्वयनको मूल उद्देश्य फोहोर उत्पादकलाई व्यवस्थापनमा जिम्मेवार बनाउनु, स्थानीय निकायलाई फोहोर सम्बन्धी काम गर्न सहज वातावरण तयार गर्नु, अनधिकृत फोहोर फाल्ने व्यक्तिलाई कानुनी दायरामा ल्याएर जरिवाना गर्न सक्ने अधिकार स्थानीय निकायमा पुर्याउनु लगायतका विषयलाई प्रमुखताका साथ हेर्न सकिन्छ। अनधिकृत फोहोर नफाल्न स्थानीयमा जनचेतनामूलक तथा सहभागितामूलक कार्यक्रम अभिवृद्धि गर्नु भनेको नटेर्नेलाई नेपाल प्रहरीको सहयोगमा पक्राउ गर्नु, जरिवाना तिराउनु, नदी सरसफाईका लागि नियमित काम गर्नु महानगरले वातावरणीय सुधारका क्षेत्रमा हाल सम्पादन गर्दै आइरहेका कामहरू हुन्। पछिल्लो समयमा फोहोर उत्पादकलाई व्यवस्थापन कार्यमा बढी जिम्मेवार बनाउने उद्देश्यले फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्र र काठमाडौँ महानगरको संयुक्त सहभागितामा महानगरका वडा नम्बर 7 र 8 का केही उपभोक्ता समितिको अग्रसरता रहने गरी कुहिने र नकुहिने फोहोर फरक भाँडोमा सङ्कलन गर्न बाल्टिन वितरण गरिएको छ। यसबाट आउने परिणाम हेरेर क्षेत्र तथा सेवा विस्तार गर्ने अधिकारीहरूले योजना सुनाएका छन्।
दुईटामा तुलना गरेर भोलि हामीले यो 100वटा घर कसरी चलेको छ, उता 400वटा घर कसरी चलेको छ भनेर तुलनात्मक रूपले अध्ययन गर्छौँ र सम्पूर्ण 7 वडालाई नै भोलि फोहोर मुक्त बनाउनलाई यो डस्टबिन बाँड्ने कार्यक्रम चाहिँ सञ्चालन गर्न सक्छौँ।
वितरित बाल्टिन फोहोर व्यवस्थापन कार्यका लागि उपयोगी भएको स्थानीय अनुभव छ।
अहिले धेरै सहिलो छ।
हामीले मिलाएको, कम्युनिटीबाटै मिलाएको
टोलवासी मिलेर एउटा चाहिँ कमिटी बनाएर पैसा पनि हामी आफै उठाउँछौँ।
लाग्दैन, सजिलो भएको छ।
अहिलेलाई हामीले एउटा प्रयासको रूपमा ल्याएका छौँ, तर पनि हामी यसबाट सन्तुष्ट छौँ।
स्रोतमा छुट्टिएको फोहोर सङ्कलन तथा ढुवानीका क्रममा प्रकृति अनुसारको व्यवस्थापन गर्न सकिए कामको प्रभावकारिता बढ्न सक्ने देखिन्छ। फोहोर उत्पादनदेखि अन्तिम व्यवस्थापन र व्यवस्थापन पछिका प्रभावसम्मका अवस्थालाई हेर्ने हो भने उत्पादित फोहोरको व्यवस्थापनका अन्तर पक्ष र प्रभाव विश्लेषणको जरुरी देखिन्छ। नगर क्षेत्रबाट उत्पादन भएको फोहोरलाई एकीकृत एवं दिगो व्यवस्थापन योजना निर्माण गरिरहेका बेला अधिकारीहरूले यतातर्फ पनि सोच राख्ने कि। दर्शकवृन्द, विकास र फोहोर व्यवस्थापनका विषयमा तयार पारिएका सामग्रीसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।